हेलो, नमस्ते, नमस्कार। यो चाहिँ हर्क साम्पाङ हो। हिजोदेखि उहाँको चाहिँ फेसबुक स्ट्याटस आएको आइछ, त्यही तपाईँको बिचमा देखाउन चाहन्छु। हेर्नु, अब दिनभरि 10 मिनट, 15 मिनट, 20 मिनटपछि उसलाई भन्छ मलाई जे मारिदेऊ, मलाई जे मारिदेऊ भनेर घोचे घोचे छ कि बोलेको बोले छ, दिक पनि लाग्न लाग्यो कि, त्यही भएर भिडियो बनाउन खोजेको छु। हेर्नु है, हेर्नु के देखेछ। म ल्याउनु छु परिवर्तन, बताउनु हुन्छ भने हुन्छ मलाई, नत्र जे सुकै गर्नु जतासुकै जाउँ। त्यसपछि केही छिनपछि आएको छ, म नेपालीलाई मसिन बनाउनु छु, ढुङ्गालाई सुन अनि माटोलाई अन्न, यो कुरा बुझ अलि समय लाग्न सक्छ। बगरलाई आकर्षक पार्क बनाउने परो गर्ने क्षमता सम्झौता हो भने हेर्नु। जनताको पीर व्यथा बुझ्ने नेतृत्व, जनताका लागि सँगै धुलो माटो पानी झरीमा काम गर्ने, हिमाल पहाड तराई मेची लिपुलेख सबैतिरको जनजीवन बुझेको, समाजलाई बुझेको मान्छे नेतृत्वमा पुर्याउनु कुरा त्यति। हेर्नु फेरि के देखेछ। अभावको अन्त, उत्पादनको सुरुवात, अवसरको सुरुवात, राष्ट्र निर्माण, सुशासन र समृद्धि। देश बचाउने हो भने मलाई समर्थन गर्नु यसले लेखेछ। नेतृत्व गर्न तयार छु भन्नेछ। कुरा बिग्रे फेरि विद्रोह हुने सङ्केत देखियो। अब देशको सुरक्षा जनता आफैले गर्ने दिन आयो है। अस्ति 23 गतेदेखि मैले आकाश खुलेको घाम लागेको देखेको छैन। जनताको हितमा दिनरात दुःख गर्ने सरकार चाहिन्छ कि भेट्न नि नपाउन सरकार चाहिन्छ? अब आकाशको ताराको कथा होला, विचार गर्नु है। यो चाहिँ व्यङ्ग बालेन शाहको उपर सहित लाग्छ। अब देश कसरी बनाउने कि लोकप्रियताको कुरा मात्रै गरिरहने? लोकप्रिय त हास्य कलाकार पनि धेरै लोकप्रिय हुन्छ। अब देश बनाउने भिजन चाहिन्छ होला, योजना र कार्यक्रम चाहिन्छ होला। ऋण ल्याएर देश चलाउँछु भन्ने किसिमको वज्रस्वाटहरूलाई नेतृत्व नचुन्नु है। जेनजी हो। Do not make a blunder, you don't have time to regret.
सिकाए। अरू नेताहरूले उद्योग कल कारखाना बेचेर खाए, तर हर्क साम्पाङले उद्योग कल कारखाना खोले। अरू पार्टीले, अरू नेताहरूले एक अर्काको खुट्टा तान्न सिकाए, तर हर्क साम्पाङले पाइप तान्न सिकाए। अरू पार्टीहरूले युवालाई विनाशसँग जोडे, तर हर्क साम्पाङले युवालाई विकाससँग जोडे। अरू पार्टीले
आन्दोलनले मात्रै देश बन्दैन, सत्ता परिवर्तन मात्रै गर्ने हो आन्दोलनले। अब देशमा उत्पादन र निर्माण चाहिन्छ। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित विकास जुन श्रमदाताबाट गर्नेछ। मोबाइल र ल्यापटपमा भात पाक्दैन। माटो छुने र उत्पादन गर्ने नेपाल बनाउने हो भने मलाई साथ दिनु। काठमाडौँ नेपाल काठमाडौँ मात्रै होइन, जेनजी त्यहाँ मात्रै छैन। नयाँ नेतृत्व चुन्दा हतार नगर्नुस्। धरानमा जेनजीले
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। प्रिय जेनजीका भाइ बहिनीहरू, तपाईहरूले चालेको आन्दोलन 100% सफल भइसकेको छ। अब तत्काल देशमा यो लुटपाट तन्त्रलाई चाहिँ रोक्न सक्नु भएदेखि इतिहासले तपाईँहरूको नाम सदा सदा सम्झिनेछ।
यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउन आएको सियो हुँ म। मलाई साथ दिन धागो बनेर जोड्नुहोला। जय देश।
हर्क साम्पाङले आफ्नै छोरालाई किन भने अभागी? दर्शकवृन्द, धरान उपमहानगरपालिका।
अब देशैभरि श्रमदान चलाउने दिन आयो। उत्पादन, निर्माण, रोजगार र अवसर यी सब सुरु गरौँ।
निडर, निष्पक्ष।
यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनले जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
यो देशमा गरिब दुखीको दिन आउनुपर्छ भन्ने विचार गर्नु, नभए जे सुकै गर्नु जतासुकै जाऊ। बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सम्पत्ति राज्यकोषमा फिर्ता लिएर भ्रष्टहरूलाई जेल कोच्नुपर्छ।
फेरि पनि भने।
सबैजनालाई हर्क।
मलाई जिम्मेवारी देऊ, हत्याराहरूलाई आजीवन जेलमा कोच्नेछु।
यो देशमा।
अब फेरि एकचोटि नेपाली युवाहरूको परीक्षा आएको छ। सुन चुन्छ कि पित्तल हेर्न बाँकी छ। अरूले के गर्लान् थाहा भएन, म भने ती अपराधीहरूलाई छोड्ने पक्षमा छैन। हर्क साम्पाङ आओ देश बचाऊ 1 लाखले सेयर गरौँ। यति कुरा छ, धेरै छ, अरू धेरै छ, तर अलि भिडियो लामो भयो है। धन्यवाद, देखिदिनु भएकोमा धन्यवाद।
है सम्पूर्ण मित्र। सम्पूर्ण मित्रलाई।